भन्दिनँ, भन्यो भने यसले गर्दी भन्ने हुन्छ र म काम गरेर भन्दिनँ, भन्यो भने यसले गर्दी भन्ने हुन्छ र म काम गरेर देखाउँछु। मेरो काम गराए मैले पाएको क्षेत्रमा मैले इमान्दारितापूर्वक गरेको तपाईँहरूले देख्नु भएको छ, दिदीहरूलाई थाहा छ। पुरुष प्रधान चलचित्र क्षेत्रमा पनि नारी पनि नायक बन्न सक्छ भन्ने स्थापित गरे मान्छे हो म। असम्भव केही पनि देख्दिनँ र यो ठाउँको मान्छेको अनुहारमा खुसी ल्याउन आएको हो म। म हरेक बुवाहरूको अनुहारमा खुसियाली ल्याउन आएको। यहाँ धेरै कुराहरू मैले अभाव देखेको छु, त्यो गर्न सक्ने कुराहरू, मठ मन्दिरकै कुराहरूमा हरेक ठाउँ पाइलेपछि मठ मन्दिरहरू छन्, यहाँ अव्यवस्थित छन्, तिनीहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ त्यो मेरो योजनाभित्र छ। बालबालिकाको लागि योजना मसँग छ, वृद्ध वृद्धाहरूको लागि छ, सबैको लागि मैले योजना र पुग्ने कुरा लिएर आएको छु। यो म पुर्याएर छोड्छु, तपाईँहरूको आशीर्वाद मलाई चाहिन्छ। र म हाम्रो प्रदेश ख मोरंग क्षेत्र नम्बर 3 को प्रदेश खबाट चाहिँ हाम्रो रमेश रिजाल उठिरहनु भएको छ, उहाँलाई पनि यहाँ आउनुहोस् दाइ। र प्रदेश र तीर्थ गुरुङ क, हामी तिनजना, उहाँहरूलाई हामी तिनजना हामी हलोमा मतदान दिएर विजय गराउनुहुन्छ भन्ने कुरा विश्वस्त छु। र समानुपातिकमा हाम्रो धनध्वज लिम्बू हुनुहुन्छ र म उहाँहरू एकदम इमान्दार पात्र हुनुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन होला। र अन्त्यमा बाँकी म काम देखाउँछु, म काम गरेर देखाउँछु। म अब यो चुनावसम्म नै म
प्रत्येक नेपालीलाई यो थाहा छ देश कुन परिस्थितिमा छ भनेर। हाम्रो धर्ममाथि आक्रमण छ, हाम्रो संस्कृतिमाथि आक्रमण छ, हाम्रो भूगोलमाथि आक्रमण छ, अनि हाम्रो अर्थतन्त्रमाथि आक्रमण छ। गर्दा गर्दा गर्दै आज हाम्रा नेताहरूमाथि आक्रमण छ। किनकि आज नेपालको प्रधानमन्त्री को हुने भनेर हाम्रा प्रतिनिधिहरूले छान्ने छैनन्, विदेशी राष्ट्रहरूले छानेका छन्। यो अवस्थामा आज राष्ट्र।
धन्यवाद। सबैलाई मेरो नमस्कार, साथै जय राष्ट्रवाद भन्दै म दुई कुरा भन्छु। आज यहाँ हामी भव्य रूपले सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाको उपस्थितिमा उहाँको आशीर्वाद थाप्दै आज हामीले 2079 सालको चुनावको लागि हामीले आज सबैजनाले मनोनयन पत्र दर्ता गऱ्यौँ। यस समय।